अहिले चाहिँ बिहानको 5-6 बजे जस्तो लाग्यो होइन। टोकियो नेपाल राइडर्सको एकदम बवाल मिटअप हुँदैछ होइन। मिटअप भन्दा पनि लाइक राइड स्टे तामामा गइन्छ, त्यही हो, केटाहरूलाई त्यहीँ भेटौँ है त। हेलो हेलो दाइ। ओ मेरो क्यामेरा। कल्याण, म अनमोल। प्रेम प्रेम एकजना बाँकी। ए सागरको हाचिरोको, कल्याणको होला दुईवटा बाइक। सो जे होस्, हामी चाहिँ अघि भेटेको ठाउँबाट लगभग 30 मिनट्स 40 मिनट्स जति चाहिँ अगाडि गइसक्यौँ। गाडीमा के हाम्रो हाचिरोकुमा भएको सागर सन्देशहरू चाहिँ हामीभन्दा अगाडि गएको थियो, तर कहाँ पुग्यो थाहा छैन। हामी चाहिँ अब विक्रम दाई पछाडि छ, अनि नयाँ आएको ब्रो पछाडि छ, तिनजना जाँदैछौँ। जस्ट ट्याक्क अटम भाइब्स, बाटोको छेउछेउमा पहेँलो पहेँलो रुखहरू, यो चाहिँ बवाल देखिने। सो what's up everybody, हामी चाहिँ ट्याक्क उक्तामाको लेकमै पुगेको छौँ होइन। ऊ त्यो पारिपट्टि चाहिँ उक्तामा ड्याम हो। यहाँदेखि भ्यू चाहिँ बवाल देख्छ। अनि पुरै अटमको होइन, आम्मामा रुखहरू पनि बा सही देख्छ। ऊ थैट बब्बाल यार अति। अब हामी चाहिँ अहिले अब यसरी गइरहेछौँ होइन। अनि उता एक ठाउँमा अलिक बाइक कुदाउन मिल्ने ठाउँ छ, त्यहाँ एकछिन कुदाउँछौँ होला। अनि त्यसपछि त्यहाँबाट चाहिँ अनि आजको के भन्छ बसाइ हुने ठाउँमा जान्छौँ। तर आमामा अटमको ब्युटी चाहिँ छुट्टै छ यार। अटमको के भन्छ यो हो नि त यो यो रोड चाहिँ सबभन्दा फेभरेट हो यार, सधैँ यार, लाइक एभरग्रिन। एभरग्रिन त के भन्नु, अब ग्रिन सबै रेड येल्लो भएको छ। ओहो हो, त्यो घामले पनि यार आमा यस्तो राम्रो देख्ने थेत्तेरिका। ओ अब यताबाट पनि आमामामामा यो के भन्ने यार, के भन्ने आएन क्या। ल आमामा यो सबै टोकियो नेपाली राइडर्सको र के भन्छ राइडहरू, हाम्रो केटाहरू। ए
अनि त्यो हिसाबमा हेरेर पछाडि अरू ट्राफिकहरू अरू छ भने चाहिँ छोडिदिउँ है बाटो। हामी सबभन्दा टपमा होइन, सबैले कुदाउनु त होइन होला नि। यसो गर्ने माथि यहाँबाट टपमा बाट झर्ने, अनि एउटा पार्किङ छ क्या त्यहाँ, अनि त्यहाँबाट यहाँ अप एन्ड डाउन।
रुल्स चाहिँ फलो गर्नु पर्ने, नत्र भने देखाइदिउँ त स्याम्पल।
आम्मामा बाइकर बाइकर कतिजना हो।
बेसिक अब हामी चलाउँछ नि होइन, सपोज सिधा बाटोमा गयो, कर्नर आएपछि चाहिँ त्यो कर्नर पुग्नुभन्दा अगाडि नै गियर मिलाइसक्नुपर्छ कि बाइकको। जस्तो बाइक चाहिँ स्टेबल हुनुपर्छ क्या, त्यो सिधा गयो ब्रेक लगायो, ब्रेक पनि अब अगाडिको लोड गर्नुपर्छ होइन, झ्याप हान्ने होइन क्या, बिस्तारै स्क्विज मात्रै गर्ने क्या, यसो तान्नु र यसो बिस्तारै तान्नुमा फरक हुन्छ नि त होइन। झ्याप हान्यो भने बाइक हल्लिन्छ नि त, बिस्तारै स्क्विज गर्ने, म्याक्सिमम् चाहिँ अगाडिको हुन्छ, अनि ब्रेक लिने बित्तिकै गियर डाउन गर्ने कि, पहिला गियर नचलाउने, पहिला ब्रेक लाउने अनि गियर चलाउने कि। जस्तो पहिला इन्जिन ब्रेकिङ गर्न नि गर्छ कतिले होइन, तर इन्जिनमा प्रेसर पर्छ कि, अनि अगाडिको लोड भए हुँदैन, पछाडिको चिप्लिन थाल्छ कि। त्यो चाहिँ बाइक अनुसार हुन्छ कि कुन गियर हाल्ने चाहिँ, पावर फरक हुन्छ नि त सबैको। त्यो लोड गरे हुन्छ नि त, त्यो लोड गरेपछि चाहिँ बिस्तारै ट्रेल ब्रेकिङ भन्छ क्या, अब त्यो टेक्निकल टर्म हुन्छ होइन।
त्यसलाई चाहिँ ब्रेकै ब्रेक, ब्रेकमै ब्रेक हानेर मिलाएर लानु पऱ्यो।
ब्रेक सपोज लियो प्रेसर, तर स्पिडमा नि फरक पर्छ क्या, कसको कति स्पिड छ भन्ने नि फरक पर्छ कि। ट्रेल ब्रेकिङ नर्मली मान्छेले गरिरहेको हुन्छ तर थाहा हुँदैन कि, तर कोही कोहीले चाहिँ त्यो झ्याममा हान्ने झ्याममा छोड्ने बानी हुन्छ नि त, तिनीहरूको चाहिँ बाइक हल्लिने अनि चिप्लिने हुन्छ कि, अनि लड्छ कि।
अनि यो एक्सिलेटर, अब एक्सिलेटर चाहिँ जस्तै टर्निङमा भयो, ब्रेक सट्टा हान्यो, अब एक्सिलेटरको बारेमा चाहिँ भन्नु नि।
एक्सिलेटर पनि अब
गियर घटायो, ब्रेक हानेर।
हात स्मुथ हुनुपर्छ कि। सानो सानो बाइकमा सजिलो हुन्छ, बटार्दै पनि खासै चिप्लिँदैन। ठुल्ठुलो बाइकमा चाहिँ अलिकति दिए पनि हुत हुत हुत्तिन्छ नि त, ठुल्ठुलो बाइकमा चाहिँ एकदम रिस्की हुन्छ कि। सानो बाइक चाहिँ खासै त्यो टर्की हुन्न नि त, बटारे पनि सानो बाइकमा चाहिँ मिस्टेक भए पनि मिलाउनु सजिलो हुन्छ कि, लड्ने चान्स कमै हुन्छ कि। ठुलो बाइकमा चाहिँ अलिकति मिस्टेक भयो भने ब्ल्याङलुङ लड्नु पनि सक्छ कि। पावर कम हुने बाइक र पावर हुने बाइकमा चाहिँ फरक हुन्छ।
कर्नर छ भने राइटबाट भयो, नर्मली चाहिँ राइटबाट चाहिँ होला नि, अनि लेफ्टबाट चाहिँ
रोडमा चाहिँ फेरि हाम्रो आफ्नो लाइनबाट चलाउनु पर्ने हुन्छ, त्यो अलिकति गाह्रै हुन्छ कि। जस्तो ट्र्याकको अनुसार हेऱ्यो भने चाहिँ एन्ट्री एक्जिट एपेक्स हुन्छ होइन।
हुन्छ।
अब एन्ट्री नर्मली बाहिरबाट हुन्छ, अनि त्यो घुम्दै गएपछि बिचको एउटा एपेक्स भन्ने पोइन्ट हुन्छ क्या, त्यो कर्नरको सबैभन्दा भित्रको भाग हो। रोडमा पनि त्यसरी चलाउनु त मिल्छ, तर यहाँ त हाम्रो लाइनिङ हुन्छ नि त, लेन चेन्ज गर्न मिल्दैन नि त, त्यही भएर रोडमा चलाउने तरिकै फरक हुन्छ नि। प्रिन्सिपल चाहिँ त्यही हो, हरेक टर्निङको छिर्ने पोइन्ट र निस्किने पोइन्ट एपेक्स फरक हुन्छ। त्यो चाहिँ बिस्तारै चलाउँदै गएपछि हात परेपछि अलिअलि थाहा हुन्छ कि, एकैचोटि सबै कर्नरमा यसरी छिर्ने भन्ने मिल्दैन क्या।
आफूलाई
कुनै सार्प
कर्नर हेरेर।
कर्नर हेरेर हुन्छ क्या।
हुन्छ, कुनै लङ हुन्छ होइन।
अब चाहिँ रुमतिर जाँदै हाम्रो केटाहरू यति हो, बाँकी अझै आउँदैछ। सो अब बास बस्ने ठाउँ पनि आइपुग्यो होइन। अनि हाम्रो बाइकहरू चाहिँ अब यहाँनिर छ होइन, बवाल छ बाइकहरू।
अनि बस्ने ठाउँ पनि पहिला पनि एकचोटि बसिसकेको ठाउँ हो, राम्रो छ। तर मा वेदर चाहिँ लास्टै चिसो छ यार। लाइक सराउन्डिङ्स हेर्नु न, सराउन्डिङ्स ए जङ्गलै जङ्गलको बिचमा। त्यो चाहिँ सागरको हाचिरोकु। हाम्रो बाइकहरू यहाँ। ए त्यसपछि ए यो मासुको धुवाँ आउँदैछ है, मासुको बास्नावाला धुवाँ, यस्तो मिठो बास्ना आइरहेछ, लास्टै चिसो छ। अनि यता पनि जङ्गलै जङ्गल। मेन चाहिँ भालु चाहिँ नआओस् क्या, भालु चाहिँ जापानमा भालुलाई तनाव उत्पात मचाउँछ भन्छ होइन। ए अनि यहाँ खोलाको छेउमा खोलाको आवाज सुन्दै भाइब्समा चिल पाराले पहिला गर्नुपर्छ। मोटो पोको है फेरि।
त्यसपछि केटाहरू रक्सी खाएर बौलाउने हो सबजना। आज बौलाएर हल्ला गर्छ, जङ्गल जङ्गल जाने, माथि माथि रुख चढ्ने, हाम फाल्ने, खोलामा पौडी खेल्ने। ओ यो हो नि त यार। ल ल ल ल ल, अनि कतिजना भन्यो?
14 हो।
किन आगो बाल्यो धेरै?
होइन, उसमा बलेको
त्यो को छ त्यो लौरेसँग लौरेलाई बियर लिएर भन एउटा अब होइन, अझै माथि गर। तिम्रो बस स्ट्यान्डमै रोकेछ, बस स्ट्यान्डमै रोकेछ, कस्टमरहरू ढाले होइन, उसले लेफ्ट सिग्नल दिएको छ भने तिमी बिस्तारै अगाडि कन्डिसन हेरेर जानु पायो। तर ब्लाइन्ड स्पट छ, अगाडिबाट टर्निङ छ, तिमीले भ्यू देख्दैनौ भने चाहिँ त्यस्तो बेला क्रस नगर्ने होइन। तिमीले अघि एउटा मिस्टेक गर्यो नि त, तिमीले थाहा नपाएर हो होइन। फर्स्ट फर्स्ट टाइम तिमी डाँडामा काँडामा हिँडेछौ होइन। सबैजना प्रो हुँदैन, तर नर्मल प्रो हामीले बबाल कुदाउ भन्नु खोजे होइन के, किनकि जापानमा एउटा रुल्समा चाहिँ ढुक्कले हिँड्ने, तिमीलाई कोही अगाडि गएको छ टेन्सन नलिनु, ओहो त्यो अगाडि गयो म त्यसलाई भेट्नुपर्छ होइन, त्यो हुँदैन। आफ्नो स्पिड लिने, टक्क आफू कन्फिडेन्ट, आफू सेफ भएर हिँड्ने चाहिँ आफ्नो एउटा त्यो चाहिँ दिमागमा राख्नु पऱ्यो क्या। फर्स्ट टार्गेट भनेको आफू सेफ, कसरी हिँड्ने बाटोमा, ए त्यसले कुदायो म त्यसको पछि पछि जाने, त्यो नगर्ने है, त्यो चाहिँ गर्नु पऱ्यो भाइहरूले है त।
यस
तिमीलाई नि सिकाइदिनु पऱ्यो लिडरले।
ओहायो गोजाइमासु। भोलिको दिन स्टार्ट भएको छ। अब हामी लागिन्छ यतापट्टि हो। यो मान्छे राति आयो, यो मान्छे राति आएर
सबभन्दा पछि आएर सबभन्दा बढी
सबभन्दा पछि आएर सबभन्दा बढी झ्याप भएर अनि सबभन्दा अगाडि जानलाई रेडी मान्छे त्यही हो। हाम्रो बाइकहरू चाहिँ यहाँ छ। बवाल ठाउँमा बस्यो। आमामा त्यहाँनिर चाहिँ जापानिजहरू टेन्टमा बसेको रहेछ है। खोलाको साइडमा मजाले बस्यो। मलाई चाहिँ जाडो भयो यार, राति सुत्दाखेरि जाडो भएर। बाइक त उता, ब्याग चाहिँ उता राख्न लानु पर्ला जस्तो छ। ब्याग राख्दैन, ब्याग ब्याग।
मजाले
ए अँ, खानेकुरा त सबै छैन के अरे।
खानेकुरा आउट भयो नि त।
भित्र बस्न चाहिँ आनन्द बस्न पाएको।
अँ, यसपालि ब्याग सबै यता राखेर अट्छ ल्याउँछ तिम्रो।
ल अब आजको कार्यक्रम सकेको छ, के अरे आज के अरे टिएनआरको सकेको छ। सबजना आफ्नो बाटो लाग्छ यहीँ उक्तामादेखि। विक्रम दाई र म मात्रै हुने रहेछ यताबाट। जानु त मिल्थ्यो यताबाट पनि, तर 4 मिनट ढिलो अरे। यहाँको त फेरि बाटो पनि बबाल छ नि। सो त्यही हाम्रो चाहिँ अब त्यो भेटघाट प्रोग्राम सकिएको छ होइन। अब चाहिँ सबैजना फर्किरहेको, सबैजना आफ्नो बाटो लागिसक्यो। विक्रम दाई र म मात्रै अब एउटै ठाउँतिर जाने भएको भएर त्यतातिर लाग्दैछौँ। जस प्रोग्रामको बारेमा भन्नुपर्दा राम्रै भयो, मान्छे धेरै वाइल्ड भयो। अब धेरै भइसकेपछि कति यार 18, 19, 20 जनै भइसकेको थियो क्यारे। त्यो भइसकेपछि अब म्यानेज गर्नु पनि अलिकति गाह्रो हुन्छ, तैपनि राम्ररी नै गरियो। अनि अब त्यही हो, केटा रक्सी खाइसकेपछि अब अलिक कन्ट्रोल गर्नु गाह्रो हुन्छ होइन, मान्छे धेरै भयो भने। त्यही फोहोरहरू भएको थियो। लास्टमा बिहान चाँडो उठेर सबले सफा झामझुम गऱ्यो, मैले चाहिँ गरेन। लास्टमा फेरि किरै नै छोडिदिएर गइयो। हामी त त्यो ठाउँको रेगुलर कस्टमर हो नि, फेरि फेरि गइरहन्छ खोलाको छेउमा। अब चाहिँ अब सिधै घरतिर गएर मजाले सुतिन्छ, राम्रो निन्द्रै पुगेको छैन, जाडो भएको थियो, त्यही भएर राम्ररी सुत्नु पाएको छैन। अब घर गएर मजाले सुतिन्छ। सो फाइनली घर पुग्यो। आम्मामा भारी बोकेर अब बिन्दास सुतिन्छ।